नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
एसियामै पहिलो पटक पेरु र कङ्गोका जंगलमा मात्र पाइने अल्पाका जातको चौपाया मकवानपुरको थाहा नगरपालिका 10 स्थित विसिङ खेलमा पालिएको छ। हिमालय प्लान्टेन्स प्रालीले विगत 2 वर्षदेखि विसिङ खेलमा भाले र पोथी गरेर 14वटा अल्पाका पालेको हो। ऊँटको जस्तो लामो घाँटी भएको चौपाया 20 वर्ष अघि पेरुबाट प्लान्टेसनले ल्याएको बताइएको छ। तत्कालीन हिमालय प्लान्टेन्स प्रालीका हटमुट बाउडरले पेरुबाट 2वटा भाले र 2वटा पोथी अल्पाका ल्याएका थिए। सुरुमा उनले दोलाखाको जिरीमा पालेका थिए। जिरीबाट स्थानान्तरण गरेर करिब 5 वर्ष ललितपुरको ठैबमा बाउडरले पालेका थिए। 4वटाबाट बाउडरले 20वटासम्म अल्पाको संख्या पुर्याए पनि केही मरेपछि अहिले 14वटा मकवानपुरमा ल्याएर पालिएको छ। -10 डिग्री चिसोमा सम्म बाँच्न सक्ने जनावर सौख र ऊन बिक्रीका लागि पाल्ने गरिएको हिमालय प्लान्टेन्स प्रालीका प्रबन्धक पदम कुमार खड्काले बताए।
साउनको अन्तिम साता आएको बाढीको कारण प्रभावित बन्न पुगेको मोरङको एक विद्यालयलाई नेपाल कुवेत सांस्कृतिक मञ्चले आर्थिक सहयोग गरेको छ। मोरङको सुन्दर हरैचा 4मा रहेको सृजनशील आधारभूत प्राथमिक विद्यालयलाई नेपाल कुवेत सांस्कृतिक मञ्चले नगद 1,21,000 नगद सहयोग गरेको हो। बाढीका कारण विद्यालय प्रभावित बन्न पुगेको प्रकाशमा आएपछि वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा बस्दै आएका नेपालीहरूले रकम सङ्कलन गरेको मञ्चका अध्यक्ष माधव शर्माले जानकारी दिए। उनले विद्यार्थीहरूको भविष्यसँग जोडिने विद्यालयलाई सहयोग गर्न पाउँदा खुसी लागेको समेत बताए। सुनसरी र मोरङको सीमामा रहेको बुढी गंगाको पूर्वतर्फको किनारमा रहेको विद्यालयमा साउन 27 गते राति आएको बाढीले क्षति पुर्याएको थियो। विद्यालयलाई नेपाल कुवेत सांस्कृतिक मञ्चका संरक्षक शर्मा, प्रवक्ता प्रसाद तिमिल सिन्हा, धर्मराज राईले संयुक्त रूपमा विद्यालयका अध्यक्ष बस्ती र प्रधान अध्यापक चिन्तामणि ढकाल मार्फत नगद हस्तान्तरण गरेका थिए।
कपिलवस्तुको बाणगंगा नगरपालिकाले प्रथम नगर सभापछि हरेक वडा स्तरबाट विकास निर्माणका कामहरू सञ्चालनमा ल्याएको छ। विगतमा कर्मचारीकै भरमा स्थानीय निकायको काम भएकोमा स्थानीय तहको निर्वाचनपछि सरकारको रूपमा रहेका कपिलवस्तुका स्थानीय तहले गाउँ तथा नगरसभा मार्फत आफ्ना कार्यक्रम सार्वजनिक गरेका छन्। नगरसभा पश्चात नगरपालिकाहरूले विभिन्न विकास निर्माणमा एजेन्डा अगाडि सारेको बाणगंगा नगरपालिकाका प्रमुख मंगल प्रसाद थारूले बताए। उनले प्रत्येक वडामा 1-1 करोड बजेट छुट्याइएको, नगरपालिकाको आफ्नै भवन निर्माण गर्न लागेको, प्रत्येक वडामा 1 किलोमिटर बाटो कालोपत्रे गर्ने लगायतका कामहरूको सुरु भइरहेको बताए। त्यस्तै बाणगंगा नगरपालिकालाई नमुना नगरपालिका बनाउन आफूहरू कुनै पनि कार्यमा नचुक्ने बाणगंगा नगरपालिकाका उपप्रमुख चक्रपाणी अर्यालले बताए।
दशैं बिदामा घर गएका डाक्टर नफर्किएपछि जिल्ला अस्पताल भोजपुरका बिरामी मारमा परेका छन्। बिदामा गएका डाक्टर शिवजी रिजाल र स्वास्थ्य प्रमुख त्रिभुवन चन्द्र झा हालसम्म पनि हाजिर नहुँदा अस्पतालमा दैनिक सयौंको संख्यामा आउने बिरामी मारमा परेका छन्। बिदामा गएका उनीहरू असोज 17 गते नै हाजिर हुनुपर्ने भए पनि हालसम्म नआएको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी राजकुमार श्रेष्ठले जानकारी दिए। हाल अस्पतालको indoor round, video x-ray, emergency लगायत सेवा एकजना डाक्टरले मात्र सेवा प्रवाह गरिरहेका छन्। अन्य डाक्टर बिदामा गएपछि डाक्टर पूजन विकले एक्लै सेवा प्रवाह गर्दा समस्या भएको बताएका छन्। अस्पताल इन्डोरमा 50-60, दैनिक बहिरङ्ग सेवामा 80-90 जना, इमर्जेन्सीसम्म गर्दा बिरामी चाप बढेको विकको भनाइ छ। जिल्ला अस्पतालका दुईजना डाक्टर बिदामा गएपछि उनी पनि जिल्लाकै प्राथमिक स्वास्थ्य केन्द्र घोरेटारबाट काजमा आएका हुन्।
लामो समयदेखि जैविक मलको नाम दिएर माटोमा युरिया र डिएपी जस्ता रासायनिक मलको केही अंश प्रयोग गरी किसान ठग्दै आएको एक उद्योगलाई सिलबन्दी गरिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङको संयुक्त अनुगमन टोलीले अनुगमनको क्रममा ग्रामथान गाउँपालिकाको झाराहाटमा रहेको जनकपुर फर्टिलाइजर इन्टरप्राइजेज प्रालीमा सिलबन्दी गरेको हो। गोविन्द झुनझुनवाले सञ्चालन गरेको उक्त उद्योग विगत 5 वर्षदेखि सञ्चालनमा थियो। नेपाल सरकारको 50% छुटको आधारमा झुनझुनवालाले मलको नाममा ठगी गरेका थिए। माटोमा युरिया र डिएपी जस्ता रासायनिक मल प्रयोग गरी मल उत्पादन गर्दै आएको उनले उद्योगमा कुनै निकाय र नयाँ मानिसलाई समेत प्रवेश गर्न नदिने गरेका थिए। प्रति केजी 20 रुपियाँदेखि 30 रुपियाँसम्म पर्ने उक्त मलको नाममा माटोलाई मलको आकार बनाएर बिक्री गरेको अनुगमन टोलीका सदस्य कृषि प्राविधिक सहायक उदय कुमार सिंहले बताए।
जिल्ला समन्वय समिति चितवनको निर्वाचनका लागि दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कांग्रेस चितवनले कांग्रेसका भरतपुर महानगरपालिका संयोजक भरत अधिकारीको नेतृत्वमा उम्मेदवारी दर्ता गराएको छ भने नेकपा एमाले जिल्ला सदस्य कृष्ण कुमार डल्लाकोटीको नेतृत्वमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराएका हुन्। माओवादी केन्द्रले भने जिल्ला समन्वय समितिको निर्वाचनमा उम्मेदवारी दिएका छैनन्। यसअघि कांग्रेससँग तालमेल गरी भरतपुर महानगरको निर्वाचनमा सहभागी भएका कांग्रेस र माओवादीको तालमेल केन्द्रमा वाम एकतासँगै बिथोलिएको छ। नेपाली कांग्रेसका सभापति जितनारायण श्रेष्ठले माओवादीले सहकार्यमा धोका दिएकोले समन्वय समितिको निर्वाचनमा एक्लै भिड्ने निर्णय गरेको जानकारी दिए। कुल मतदाता 14 जना रहेको जिल्ला समन्वय समिति चितवनको निर्वाचनका लागि एमालेबाट 9 जना, कांग्रेस 3 र माओवादी केन्द्रका 2 जना मतदाता रहेका छन्। यसरी हेर्दा एमालेको पक्षमा स्पष्ट बहुमत देखिएको छ।
जिल्लाका 33वटा विद्यालयले पुस्तकालय सञ्चालनमा ल्याएका छन्। पुस्तकालय निर्माण तथा व्यवस्थापनका लागि छनौटमा परेका ती विद्यालयले गत आर्थिक वर्षमा नेपाल सरकारको विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत 6,50,000 रकमबाट पुस्तकालय सञ्चालनमा ल्याएका हुन्। सो कार्यक्रम अन्तर्गत पुस्तकालय सञ्चालनमा ल्याउने विद्यालयहरूमा विद्योदय माध्यमिक विद्यालय, अरुण माध्यमिक विद्यालय दिङला, यशोधरा माध्यमिक विद्यालय टक्सार, जल्पा माध्यमिक विद्यालय खाटम्बा गरी 33वटा रहेको जिल्ला शिक्षा कार्यालय भोजपुरका शाखा अधिकृत मानबहादुर देवकोटाले जानकारी दिए। विद्यालयले विस्तार गरेका पुस्तकालयमा पाठ्य पुस्तक लगायत अन्य सन्दर्भ सामग्री रहने देवकोटाले बताए। ती विद्यालयहरूले भदौ महिनाबाट पुस्तकालय सञ्चालनमा ल्याएका हुन्। पुस्तकालय सञ्चालनमा आएपछि विद्यार्थीको पठन पाठनमा सहज हुने जिल्ला शिक्षा कार्यालयको भनाइ छ। त्यस्तै जिल्लाको शिक्षा गुणस्तर वृद्धि गर्न 3वटा विद्यालयलाई नमुना विद्यालय बनाउने प्रक्रिया पनि अगाडि बढेको छ।
मेहनत गर्ने हो भने कृषि क्षेत्रमा पनि आम्दानीको राम्रो सम्भावना भएको देखाउन रामेछापको कठाजोरका एक शिक्षक लागि परेका छन्। मन्थली नगरपालिका 2 कठाजोरका शिक्षक एम प्रसाद अधिकारी व्यावसायिक रूपमा फलफूल र गोडभेडा खेतीमा लागेका छन्। स्थानीय नीलकण्ठेश्वर माविमा अध्यापन गर्ने अधिकारीको विद्यालय बाहेक सबै समय खेतीमा बित्न थालेको छ। उनी विद्यालय समय बाहेकको अधिकांश समय खेतीपातीमा नै व्यस्त देखिन्छन्। यादव प्रसाद अधिकारीको पहिचान अहिले शिक्षकसँगै मेहनती किसान पनि बनेको छ। आफूले गरेको देखेर गाउँका अरूले पनि कृषि फर्म गरून् भनी उनले आफ्नो 3 रोपनी जमिनमा फलफूल तथा गोलभेडा लगाएका छन्। उनको बगैँचामा कागती, निबुवा, सुन्तला, मुन्तला, आँप, कटहर, आरू, किवी, बुद्धचित्त, स्ट्रबेरी लगायतका फलफूलका बिरुवाले उत्पादन दिन थालेका छन्। यसैगरी उनले टनेलभित्र गोलभेडा पनि लगाएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संघीय निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट सर्वसम्मत पार्टी उम्मेद्वारका रूपमा सिफारिस भएका छन्। पार्टीको तल्लो तहबाट पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम झापा 5, पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनाल इलाम 1 र संविधान सभाको पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको नाम इलाम 2बाट सर्वसम्मत सिफारिस भएको हो। संघीय तथा प्रादेशिक निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न सुनसरीको इटहरीमा एमालेको प्रदेश नम्बर 1 को बैठक जारी रहेको छ। उम्मेद्वार सिफारिसका विषयमा जानकारी दिँदै एमाले सचिव तथा प्रदेश इन्चार्ज भीम आचार्यले केही ठाउँहरूमा सर्वसम्मत सिफारिस आएको र केही ठाउँका विषयमा छलफल भइरहेको जानकारी दिए। वाम तालमेल र एकताको प्रसङ्ग चलिरहेको समयमा पनि आन्तरिक रूपमा उम्मेद्वार सिफारिसका लागि नाम पठाउने विषयमा बैठक केन्द्रित रहेको बताए।
मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेश निर्वाचनका लागि नेपाली कांग्रेस स्याङ्जाले आकांक्षी उम्मेद्वारको नामावली र कांग्रेस र एमाले केन्द्रीय समितिमा उम्मेद्वारीको नाम सिफारिस गरेका छन्। क्षेत्रीय समितिबाट सिफारिस भएको आधारमा जिल्लाका 2 प्रतिनिधि र 4 प्रदेशका लागि नामावली सिफारिस गरेका हुन्। प्रतिनिधि सभामा क्षेत्र नम्बर 1 मा कांग्रेसले वर्तमान सरकारका उपप्रधान तथा शिक्षा मन्त्री गोपाल श्रेष्ठ, सांसद राजु थापा, धनराज गुरुङ, महासमिति सदस्य गोविन्दबहादुर राणा भाट र खुमा प्रसाद अर्यालको नाम सिफारिस गरेको हो। त्यसैगरी एमाले प्रदेश सदस्य नारायण प्रसाद मरासिनी, सांसद गणेशमान गुरुङ र टेकु नेपालीलाई सिफारिस गरेको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा सांसद कमल प्रसाद पङ्गेनी, व्यवसायी खुमा प्रसाद अर्याल, उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, सांसद धनराज गुरुङ, ध्रुव प्रसाद शर्मा पङ्गेनी, भोजराज अर्याल, भूमा शर्मा पाण्डे र मोहन प्रसाद पाण्डेलाई सिफारिस गरिएको छ। केन्द्रीय सदस्य पदमा अर्याललाई सहमतिको आधारमा सिफारिस गरेको नेकपा एमाले जनाएको छ। श्रेष्ठ, गुरुङ र अर्याल दुवै क्षेत्रबाट सिफारिस भएका छन्।
स्विस फाउन्डेसनको सहयोगमा विश्वका 3 राष्ट्रमा पहिलो चरणमा सञ्चालनमा आएको नसर्ने रोग सम्बन्धी जनचेतना तथा अभिमुखीकरण कार्यक्रम प्राथमिक स्वास्थ्य केन्द्र इटहरीमा सम्पन्न भएको छ। नेपाल, मोजाम्बिक र पेरुमा मात्र पहिलो चरणमा सञ्चालनमा आएको नसर्ने रोग मधुमेह, उच्च रक्तचाप र कुष्ठरोगका विषयमा प्रत्येक नागरिकलाई जानकारी गराई त्यस प्रकारका रोग लाग्दा अपनाउनु पर्ने सावधानी र सतर्कताका विषयमा ज्ञान दिन कार्यक्रमको उद्देश्य रहेको नेपालका संयोजक प्रोफेसर डाक्टर निलाम्बर झाले जानकारी दिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कम्युनिटी मेडिसिन विभागका प्रमुख professor doctor Jha, professor doctor Sanjeev Sharma, doctor Suman Bahadur सिंहको 3 सदस्यीय टोलीले यो नसर्ने रोगबाट कसरी नागरिकहरूलाई सुरक्षित रहने भन्ने विषयमा सचेतना विस्तारमा चिकित्सा विज्ञानका क्षेत्रमा काम गर्दै आएकाहरूलाई दक्षताको ज्ञान दिने कार्यको थालनी भएको छ।
नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजाले महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्नलाई सरकारले तत्काल पक्राउ गरी सार्वजनिक नगरे आन्दोलनको घोषणा गर्ने चेतावनी दिएका छन्। भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै महासचिव देउजाले बुधबार साँझसम्म सरकारले आफ्ना मागहरू पूरा नगरेको अवस्थामा महासंघले देशभर आन्दोलन गर्ने र विकास निर्माण लगायतका कामहरू ठप्प पार्ने बताए। अध्यक्ष गौचनको हत्यासँगै महासंघका अन्य पदाधिकारीलाई पनि अज्ञात नम्बरबाट धम्कीपूर्ण शैलीमा पैसा माग्दै टेलिफोनहरू आइरहेका कारण महासंघका अन्य पदाधिकारीहरू पनि असुरक्षित रहेको उनले जानकारी दिए। सरकारले महासंघका अन्य पदाधिकारीहरूको सुरक्षा प्रबन्ध सहित अध्यक्ष गौचनको हत्यामा संलग्नलाई तत्काल कानुनको दायरामा ल्याउन आग्रह गरे।
वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा स्रोत साधन हुँदाहुँदै पनि सेवाग्राहीहरू उपयुक्त सुविधा पाउन सकिरहेका छैनन्। नेपाल सरकार तथा विभिन्न दाताहरूको सहयोगमा अस्पतालमा 7वटा डायलिसिस मेसिन प्राप्त छ, तर ठाउँ अभावको कारण देखाउँदै 3वटा मेसिन मात्रै सञ्चालनमा छन्। अन्य 4वटा मेसिन जस्ताको तस्तै थन्केको अवस्थामा छ। धेरै सकसपछि नारायणी उपक्षेत्रीय अस्पतालमा सञ्चालनमा आएको डायलिसिस सेवा अहिले 3वटा मेसिनमा 3 सिफ्टमा एक दिनमा 9 जना गरी 27 जनालाई मात्रै सेवा दिँदै आएको छ। तर यसबाट पनि सेवा पर्याप्त नभएका कारण आकस्मिक परेको समयमा एउटै बेडमा 2 जनालाई 2वटा मेसिनबाट एकैपटक डायलिसिस गर्नुपर्ने अवस्था छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी कपिल वस्तुका नेता कार्यकर्ताहरूले मुलुकलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएका छन्। विदेशी डलरको चलखेलमा जनताको भावना विपरीत हिन्दू राष्ट्रलाई खत्तम गरी धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको भन्दै राप्रपाका नेता कार्यकर्ताहरूले मुलुकलाई अब पुनः हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय तौली हवाको गेट अगाडि हिन्दू राष्ट्र स्थापनाको माग गर्दै राप्रपाका नेता कार्यकर्ताहरूले हिन्दू राष्ट्र घोषणा भए पनि अन्य कुनै धर्म समुदायलाई विभेद नहुने ढङ्गबाट मुलुकका राजनीतिक दलहरू अघि बढ्नुपर्नेमा जोड दिएको छ। इस्लामिक दलित संगठनका अगुवा अबु हरेरा डफालीले हिन्दू राष्ट्र भए पनि मुस्लिमहरूको अधिकार संरक्षण रहेको अवस्थाको आफूहरूले स्मरण गरिरहेको बताए। धरना तथा प्रदर्शनमा राप्रपाका जिल्ला अध्यक्ष झिनकन कुर्मी, नेताहरू नारायण बहादुर सिंह, जीविस कपिल वस्तुका पूर्व सभापति तथा केन्द्रीय नेता डाक्टर गुरुप्रसाद रजौरिया लगायतका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
जनस्वास्थ्यमा असर गर्ने दुग्ध पदार्थ उत्पादन र बिक्री वितरण गरेको भन्दै सरकारी अनुगमन टोलीले हेटौँडाका 4 गार्दोहीमा रहेको नारायणी मिल्क एन्ड फुड प्राली सिलबन्दी गरेको छ। आपूर्ति व्यवस्था विभाग तथा उपभोक्ता हित संरक्षण समिति काठमाडौँको नेतृत्वमा आएको अनुगमन टोलीले नारायणी मिल्क एन्ड फुड प्रालीको उत्पादन रहेको फन डेरीका सबै उत्पादनमा रोक लगाएको छ। विभागको टोलीले बजारमा फेला परेका आइसक्रिममा एक्सपायर मिति उल्लेख नगरेको, भोलिका लागि उत्पादित दुधमा आजै मिति टाँसी उपभोक्तालाई ठगी गरेको भन्दै उद्योगमा सिलबन्दी गरेको हो। डेरीले बजारमा बिक्री गरेको आइसक्रिममा उपभोग्य मिति नराखेको, पाउडर दुधमा धुलो र माटो मिसिएको अवस्थामा फेला परेपछि उद्योगमा सिल गरिएको विभागका अनुगमन अधिकृत श्रीप्रसाद अधिकारीले बताए।
वडा प्रहरी कार्यालय बिर्ताले एक महिनाभित्रमा विभिन्न समयमा बरामद गरेको करिब 5 लाख मूल्य बराबरको भन्सार छलीको सामग्रीहरू भन्सार कार्यालयमा बुझाएको छ। वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक अनिस कर्णको नेतृत्वमा खटिएको प्रहरी टोलीले विभिन्न समयमा बरामद गरेको भन्सार छलीको कपडा, भाँडाकुँडा, खाद्य सामग्री तथा सुर्तीजन्य पदार्थ मंगलबार वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक अनिस कर्णले बताए।
विभिन्न सामाजिक सङ्घ संस्थाहरूमध्ये अग्रणी संस्था लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 नेपालले विजयादशमी, शुभ दीपावली, इस्लामिक नयाँ वर्ष 1439 हिजरी नेपाल सम्वत 1138 र छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 नेपालका गभर्नर मधुसूदन रिजालले देशको भौतिक पूर्वाधार परिवर्तन हुँदै जाँदा सामाजिक धरातलका विषयहरू उठाउन जरुरी भएको भन्दै सामाजिक परिवर्तन अबको आवश्यकता रहेको बताए। उनले लायन्स क्लबले सबैभन्दा बढी मानवीय क्षेत्रमा काम गर्दै आएको र पुर्खाबाट चलिआएको गुठीदान अन्तर्गत लायन्स क्लबले प्रत्येक व्यक्तिबाट 1 रुपैयाँ सहयोगबाट लाखौं रकम सङ्कलन भएको बताए। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325B2 नेपालको सबैभन्दा ठूलो डिस्ट्रिक्ट रहेको छ भने 35 जिल्लामा रहेको क्लबमा काठमाडौँदेखि महाकालीसम्म करिब 8400 सदस्यमा 322 क्लबले सामाजिक कार्य गर्दै आएका छन्।
समाजमा रही सामाजिक, धार्मिक तथा सांस्कृतिक कार्यमा योगदान गरेको भन्दै कपिलवस्तुको तौलीहवा स्थित चन्द्रघण्टा दुर्गा मन्दिरमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको छ। सो अवसरमा इलाका प्रशासन कार्यालय चन्द्रौटाका उपसचिव मेघनाथ उपाध्याय, समाजसेवी रामकुमारी अधिकारी, साहित्यकार पशुपति मणि त्रिपाठी, लेखा परीक्षक लालबहादुर राणा, भारत बनारस निवासी चन्द्रशेखर सिंह र ईशु शर्मा लगायतलाई चन्द्रघण्टा दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तथा समाजसेवी माधव प्रसाद शर्माले दुर्गा भवानीको प्रसाद स्वरूप चुनरी ओढाएर सम्मान गरिएको छ। सो अवसरमा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष एवं समाजसेवी शर्माले समुदायको सहयोगमा टोल समाजमा सामाजिक काम गर्ने प्रेरणा बढ्दै गएको, समाजमा धार्मिक एवं सामाजिक सद्भाव बढ्दै गएको प्रति खुसी व्यक्त गरेका छन्। कार्यक्रममा समाजसेवीहरू खिमानन्द पौडेल, दयानिधि लम्साल, एसवाईसीका अध्यक्ष सञ्जय गुरुङ, कपिलवस्तु नगरपालिकाका सल्लाहकार सुरेन्द्र राज लम्साल, नेपाल प्रेस युनियनका सभापति गोपाल भण्डारी लगायतको उपस्थिति रहेको थियो।
इलाका प्रशासन कार्यालय सेमरीले एक वर्षको अन्तरालमा करिब 7000 भन्दा बढी सेवाग्राहीलाई सेवा प्रदान गरेको छ। जिल्ला प्रशासन कार्यालय नवलपरासीले सेवाग्राहीको चापले गर्दा 2073 असार 23 गते साबिक जमुनी गाविस र हालको प्रतापपुर गाउँपालिका 2 सेमरीमा इलाका प्रशासन कार्यालयको स्थापना गरेको हो। इलाका प्रशासन कार्यालय स्थापना भएको एक वर्षमा इलाका प्रशासन कार्यालय सेमरीले 5200 जनालाई वंशजको आधारमा नागरिकता, 480 जनालाई जनजाति प्रमाणीकरण र 25 जनालाई नागरिकताको प्रतिलिपि वितरण गर्नका साथै आषाढ 22 गतेदेखि कम्प्युटराइज नागरिकता वितरण समेत सुरु गरेको शाखा अधिकृत मनोज कुमार सुवेदीले बताए।
एक उपमहानगरपालिका र 82वटा गाविस रहेको पर्सा जिल्लालाई एक महानगरपालिका, 3 नगरपालिका र 10वटा गाउँपालिका गरी नयाँ संरचना तयार पारियो। तर स्तर उन्नति भई गाउँपालिका, नगरपालिका तथा महानगरपालिकामा परिणत भएकोहरूको संरचना सम्पूर्ण तयार छन् कि छैनन् भनेर अबको दिनमा त्यसलाई कसरी विकास गर्दै गाउँपालिका तथा नगरपालिकालाई अगाडि लैजाने हो भन्ने विषयमा पर्सागढी नगरपालिकाका नवनिर्वाचित मेयर लोकनारायण यादवले गाविसबाट स्तर उन्नति भई नगरपालिका बनेका पर्सागढी नगरपालिकामा विकासको विषयमा आफै चुनौतीपूर्ण रहेको भन्दै आउँदो दिनमा शिक्षा, स्वास्थ्य, सडक लगायतलाई विकास गर्दै अगाडि बढ्ने बताए। यसैगरी संघीय समाजवादी फोरम नेपालबाट पोखरिया नगरपालिकाका लागि उपमेयरमा निर्वाचित भएकी सलमा खातुनले महिलाहरूको हक हितका लागि आर्थिक रूपमा सक्षम बनाउने पहिलो लक्ष्य रहेको भन्दै ग्रामीण भेगका महिलाहरूमा देखिएको जनचेतनाको कमीलाई न्यूनीकरण गर्दै महिला सशक्तिकरणप्रति जोड दिने बताइन्।
इजरायलमा रहेका नेपाली भाषी एवं नेपालीहरूको आर्थिक सहयोगमा बाराको भुलहीमा बाढी पीडित परिवारलाई राहत वितरण गरेको छ। साउन अन्तिम साता परेको भीषण वर्षासँगै आएको बाढीले पूर्ण क्षति पुर्याएको जितपुर सिमरा उपमहानगरपालिका 23 का दलित बस्ती डुबानमा पर्नुका साथै घरमा समेत क्षति पुगेको थियो। राहत वितरणका लागि टोली दलित बस्तीमा पुगेर राहत बाँडेको हो। बाढी पीडित परिवारलाई झुल, चामल, दाल, नुन, तेल, तन्दा लगायतका सामग्री सहितको प्याकेज वितरण गरिएको छ। प्रति परिवार झन्डै 3000 रुपियाँको राहत प्याकेज 100 घर परिवारलाई हस्तान्तरण गरिएको कार्यक्रमका संयोजक ईश्वर केसीले जानकारी दिए।
प्रदेश नम्बर 4 अन्तर्गत नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 7 ठूलो बैरज पुलमा रहेको त्रिवेणी छोटी भन्सार कार्यालयमा राजस्व शून्य रहेको छ। सरकारी नीति अनुरूप छोटी भन्सार कार्यालयले 5000 भन्दा बढीको भन्सार गर्न नपाउने र सो भन्दा बढीको भन्सार गराउनका लागि मूल भन्सार कार्यालय जान पर्ने बाध्यताले गर्दा छोटी भन्सारबाट माल सामानको निकासी पैठारी नभएको कारण छोटी भन्सार कार्यालयहरूमा राजस्व संकलन शून्य रहेको हो। भन्सारमा खटिने कर्मचारीहरू पनि आफू कार्यालयमा नबसी स्थानीय व्यक्तिहरूलाई सुविधा काट्ने जिम्मा लगाई महिनामा 2-4 दिन मात्र आउने जाने गरेका छन्।
बाराको निजगढ नगरपालिकाका किसानहरू अहिले केरा खेतीतर्फ आकर्षित भएका छन्। थोरै लगानीमा एक पटक खेती सुरु गरिसकेपछि 6 वर्षसम्म आम्दानी गर्न सकिने भएपछि निजगढका किसानहरू यतिखेर अन्य नगदे बालीभन्दा केरा खेतीतर्फ आकर्षित भएका हुन्। अन्य बालीको तुलनामा खेती गर्न झनै झन्झटिलो नहुने हुँदा मेहनत कम र आम्दानी बढी हुनका साथै बारीमै आएर व्यापारीहरूले खरिद गर्ने भएको हुँदा आफूहरूलाई निकै सजिलो भएको तथा एकमुष्ट आम्दानी हुने गरेको स्थानीय किसान ईश्वर प्रसाद कोइरालाले बताएका छन्। अरू नगदे बालीहरूमा खन्जोत धेरै गर्नुपर्ने तथा आवश्यकता अनुसार पानीसँगै मलखाद पर्याप्त नहुँदा उत्पादन नै घट्ने सम्भावना बढ्नुको साथै सधैँजसो खटिरहनु पर्ने भए पनि केरा खेतीमा भने एक पटकमा अन्य बालीमा जस्तो खन्जोत गर्नु नपर्ने तथा मलको पनि आवश्यकता नपर्ने भएको र अतिरिक्त समयमा मात्र काम गर्नुपर्ने भएको हुनाले पनि कट्ठा 5000 रुपियाँको लागतमा प्रतिवर्ष प्रति कट्ठा 20,000 रुपियाँ खुद नाफा हुँदै आएको कोइरालाले बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।